बुढेसकालले समातेपछि स्वास्थ्य कमजोर हुँदै जानु स्वाभाविक हो, तर स्वास्थ्य संस्थामा पुग्न नसक्नु अर्को समस्या। यस्तै यस्तै समस्यामा पर्ने गरेका 60 वर्ष नागेका अशक्त आमा बुवाको स्वास्थ्य परीक्षण घर दैलोमा नै पुगेर प्रदान गर्न थालेका छन् स्याङ्जा फेदीखाेला गाँउपालिकाका जनप्रतिनिधिले। स्याङ्जा जिल्लाको फेदीखाेला गाँउपालिकाका ज्येष्ठ नागरिकले अब निशुल्क स्वास्थ्य सेवा घर घरमै पाउने भएका छन्। गाउँपालिकाले नागरिकको आधारभूत आवश्यकता रहेको स्वास्थ्य सेवा प्रत्येक महिनाको 26 देखि 30 गतेसम्म जनताको घरमै पुगेर प्रदान गर्न थालेपछि गाउँपालिका अन्तर्गतका 5 वडामा रहेका 1711 जना ज्येष्ठ नागरिक प्रत्यक्ष लाभान्वित बनेका छन्। विभिन्न पेसाको सिलसिलामा छोराछोरी सहर जाने तर बुढेउलीले छोएका आमा बुवा मात्र पिँढी कुरेर स्वास्थ्य पहुँचबाट वञ्चित भइरहेका आमा बुवालाई प्रत्येक महिनामा स्वास्थ्य परीक्षण र प्रत्येक दुई दुई महिनामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर सेवा दिने बताउँछन् फेदीखाेला गाँउपालिकाका प्रमुख घनश्याम सुवेदी।
26देखि 30 गतेसम्म 5 दिन यो मासिक रूपमा हामीले स्वास्थ्य स्याहार कार्यक्रम सञ्चालन गर्नेछौँ। हामीले आमा बुवाहरूलाई स्वास्थ्यको अवस्थाको बारेमा बुझ्नेछौँ र उहाँ गाउँहरू टुहुरा भइरहेका छन्। छोराहरू सबै वैदेशिक रोजगारमा बाहिर हुनुहुन्छ, भएकाहरू पनि व्यवसाय गर्न बजारमा हुनुहुन्छ।
पाँचवटा वडामा 93 जना स्वास्थ्यकर्मी खटाइएको छ भने रक्तचाप, मधुमेह र नशाका रोगी बढी पाइएको ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार कार्यक्रममा खटिएका स्वास्थ्यकर्मीको भनाइ छ। फेदीखाेला गाँउपालिकाले सञ्चालन गरेको ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार कार्यक्रम स्याङ्जामा मात्र नभई देशकै नमुना बन्न सक्नेछ। स्वास्थ्य क्षेत्रको यस्ता कार्यक्रमले स्थानीय तहको निर्वाचनपछि सिंहदरबारको अधिकार जनताको गाउँ घरसम्म आएको महसुस जनताले गर्न थालेका छन्।
मेरो छोराछोरी जस्ता मेरो बाबुहरू आएर हामीलाई देखभाल गरेमा म खुसी छु।
धेरै खुसी छौँ हाम्रो यहाँको दलित जनताहरू।
घर के अरे हिँड्नै नसक्नेलाई घर आएर औषधि दिनुभयो।
यस्तै यस्तै नमुना कार्यको आश गरेका आम सर्वसाधारणलाई विभिन्न क्षेत्रमा नमुना र उदाहरणीय कामको थालनी गरेर देखाउनु पर्ने चुनौती जनप्रतिनिधिको अगाडि आएको छ। स्याङ्जाबाट नेपाल टेलिभिजनका लागि सुशील सुवेदीको रिपोर्ट।